आदरणीय दर्शकवृन्द नमस्ते। पब्लिक 4K टिभीको प्रस्तुति कार्यक्रम हेलो डाक्टरको आजको श्रृङ्खलाबाट म निरज पन्त तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम हेलो डाक्टरमा हामी विभिन्न रोग समस्या समाधान, उपचार विधि अनि पद्धतिका बारेमा धेरैभन्दा धेरै जानकारी दिने प्रयत्न गर्दछौँ। हरेक श्रृङ्खलामा एकजना विशेषज्ञ डाक्टरलाई आमन्त्रित गरी कुनै स्पेसिफिक समस्या वा डिजिजमा केन्द्रित संवाद गर्ने गर्दछौँ। आजको संवाद बाथ रोगमा केन्द्रित हुनेछ। बाथ रोग भनेको के हो, बाथ रोग भएको कसरी थाहा पाउने, बाथ रोग भइसके पछाडि उपचार विधिहरू के कस्ता रहन्छन्, जोर्नी दुखाइलाई मात्रै बाथ रोग हो भनेर भन्ने गरिन्छ के साँचो हो, बुढापाकालाई मात्रै बाथ रोग लाग्छ के साँचो हो, यी र यस्तै यस्तै विषयमा आजको संवाद केन्द्रित हुनेछ। काठमाडौँबाट आउनुभएका डाक्टर सुधीर कर्माचार्य, बाथ रोग विशेषज्ञ, जो नेसनल बाथ रोग सेन्टर मुस्ताङ चोकमा अवस्थित छ, सो स्थानबाट आफ्नो सेवा दिइरहनु भएको छ। आजको संवाद उहाँसँग केन्द्रित हुनेछ। सबैभन्दा पहिले आउनुहोस् आजका अतिथि डाक्टर सुधीर कर्माचार्यलाई कार्यक्रममा स्वागत गरौँ। र सर, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
हजुर, एकदम सन्चै।
र सब पृष्ठभूमिमा भने जस्तै प्रारम्भबाटै सुरु गरौँ। बाथ रोग भनेको एकजना बाथ रोग विशेषज्ञ डाक्टरका निम्ति के हो, यहाँले कसरी व्याख्या गर्नुहुन्छ, यो प्रश्नबाट कार्यक्रम सुरु गर्नुपर्छ।
हजुर, अब हाम्रो जनमानसमा चाहिँ के धारणा छ भन्दाखेरि बाथरोग भन्ने बित्तिकै जोड्नी दुखाइ हो। यो केही हिसाबमा सत्यता छ, तर सम्पूर्ण रूपमा चाहिँ यो कम्प्लिट एन्सर भएन। यसो बाथरोग जहिले पनि जोड्नी दुखाइलाई मात्र बाथरोग भनिँदैन। बाथरोगलाई हामीले अङ्ग्रेजीमा चाहिँ अटो इम्युन डिजिज भनिन्छौँ। यो भने चाहिँ अटोमेटिकल्ली इम्युन सिस्टम हाम्रो चाहिँ अटोमेटिकल्ली हाम्रो रोगसँग लड्न सक्ने शक्ति जुन हुन्छ शरीरभित्र, त्यो शक्तिमा चाहिँ केही आँच आएर केही चाहिँ बिग्रिएर हुने ह्रास, त्यो कारणले गर्दाखेरि हुने एउटा रोगलाई चाहिँ बाथरोग भनिन्छ।
ह्रास आउनु कम हुनु होइन? ओके।
अझ सरल ढङ्गले भन्नुपर्दाखेरि जुन एन्टिबडिजहरू शरीरबाट चाहिँ त्यसले चाहिँ विभिन्न सेलहरूलाई आक्रमण गरेर आफ्नै शरीरलाई बिस्तारै बिगार्दै जाने हुनाले यो जुन दुखाइको महसुस हुने र छालाको, मृगौला, मुटु, कलेजो, आँखाको समस्या हुने सम्पूर्ण समस्यालाई चाहिँ बाथरोग भन्न सकिन्छ।
बाथ रोग त्यो व्यक्तिलाई लाग्छ जसको ह्युमन सिस्टम अलिकति कमजोर छ, विक छ, त्यसलाई हुने सम्भावना चाहिँ बढी हुन्छ।
हो, ह्युमन सिस्टम विक हुन बित्तिकै बाथरोग हुन्छ भन्ने छैन। बाथरोगले चाहिँ आफ्नै शरीरको सेललाई आक्रमण गर्ने, कतिपय बिरामीहरूमा जस्तै जेनेटिक कारणले गर्दाखेरि त्यो ससेप्टेबल कुनै बिरामीहरू मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको सेलमा जुन आक्रमण भएर हुने समस्यालाई चाहिँ बाथरोग भनिन्छ। यो इम्युन सिस्टम कमजोर भएर हुने रोग चाहिँ होइन, उथलपुथल एकदम उतार चढाव भइराख्ने यो इम्युन सिस्टमहरू त्यस्तो छ भने चाहिँ बाथरोग हुने सम्भावना बढी हुन्छ।
प्रायः ह्युमन सिस्टम एकै प्रकारको हुन्छ नि डाक्टर साहब, होइन?
हजुर,
केही रोग लाग्दै गर्दाखेरि केही तलमाथि हुनु स्वाभाविक कुरा चाहिँ भयो, तर प्रायः जसो आम समयमा एक मानव शरीरका लागि एकै प्रकारको चाहिँ हुन्छ वा के फरक हुन्छ?
रोगसँग, हजुर, रोगसँग लड्न सक्ने, हजुर, यसमा चाहिँ जस्तै रोगसँग लड्न सक्ने जुन इम्युन सिस्टम छ त्यो सबैमा हुने गर्छ होइन। त्यो सिस्टम नै केही भएर बिग्रियो अथवा केही कारणवश, जस्तै कतिपय ब्याक्टेरिया भाइरसहरूले, कतिपय फङ्गल इन्फेक्सनहरूले त्यो सिस्टमलाई आक्रमण गर्यो र त्यो सिस्टमले चाहिँ त्यो ब्याक्टेरिया भाइरसलाई मार्न खोज्यो, त्यही क्रममा नचिनेर आफ्नो शरीरको सेलहरूलाई मार्ने क्रममा चाहिँ बाथरोग जन्मिन्छ। तर सिस्टम चाहिँ एउटै हुन्छ सबै मान्छेहरूमा चाहिँ।
डाक्टर साहबले भने जस्तै शरीरमा उथल पुथल भयो, उथल पुथल के का लागि?
हजुर, हो
ह्युमन सिस्टम एकदमै राम्रो हुनु नराम्रो हुनु, त्यसलाई उथल पुथल भन्न मिल्छ नि डाक्टर साहब, होइन?
ले, हजुर, होइन, उथलपुथल चाहिँ कति बेला हुन्छ भन्दाखेरि जस्तै कसैलाई न्युमोनिया लाग्यो होइन, न्युमोनिया लागिसकेपछि त्यो कीटाणुलाई मार्ने क्रममा इम्युन सिस्टम एकदम एग्राभेट भइन्छ, एकदम यो अब त्यो ब्याक्टेरियालाई त फाल्नु पऱ्यो शरीरबाट बाहिर।
बढेर जान्छ अथवा
त्यो क्रममा चाहिँ कसै कसैको जेनेटिकल्ली अथवा कुनै यो केमिकल्सहरूको केही कारणवश यदि बिरामीमा चाहिँ त्यो सिस्टममा अलिकता गडबड छ भने चाहिँ आफ्नै शरीरलाई आक्रमण गर्छ नचिनेर, त्यो क्रममा चाहिँ बाथरोग जन्मिने गर्छ।
एकै समयमा छोटो समयमा कहिलेकाहीँ हुनसक्छ कि लामो त्यसले एउटा प्रक्रिया अथवा लामो प्रोसेस पछाडि मात्रै बाथरोग जन्मन्छ शरीरभित्र?
हजुर, यो हुने चाहिँ एकै समयमा हुने हो, तर त्यसको लक्षण देखिन चाहिँ अलि लामो समय लाग्ने गर्छ। कतिपय बिरामीमा चाहिँ यो इन्फेक्सन भएको केही हप्ताभित्रमा पनि हुने गर्छ। जस्तै रियाक्टिभ आर्थराइटिसहरू जुन जोड्नी दुखाइ हुने, ढाडकम्मर दुखाइ हुने एक किसिमको यङ केटा मान्छेहरूमा लाग्ने समस्या हो, त्यो डायरिया भएको अथवा फोक्सोमा इन्फेक्सन भएको 3 हप्ताभित्र पनि देखिने गर्छ। कतिपय बिरामीहरू 6 महिना वर्ष दिन पनि लाग्ने गर्छ। त्यो
एउटा लामो हिस्ट्री आवश्यक छैन। एउटा कुनै एउटा रोगसँग सङ्क्रमित भयो कुनै व्यक्ति, मानव शरीर सङ्क्रमित भयो भने ती सङ्क्रमणबाटै बाथ रोगको सिर्जना हुनसक्छ अथवा त्यसले जन्म लिन सक्छ भनेर बुझ्दा ठिक हो?
लामो छैन। हो, हजुर, सिर्जना हुनसक्छ। हो, एकदम ठिक हो। र सधैँ यो इन्फेक्सनको कारणले मात्रै हुन्छ भन्ने पनि छैन। जस्तै हाम्रो कतिपय डाटाहरूले हामीले चाहिँ के भन्छ भन्दाखेरि भ्याक्सिन गरिसकेपछि, जस्तै कोरोनाको भ्याक्सिन दिइयो, कतिपय न्युमोनियाको भ्याक्सिन दिइन्छ, लाखौँमा हजारौँमा कतिपय बिरामीहरूले त्यही भ्याक्सिनकै कारणले गर्दाखेरि बाथरोग जन्मेको, कतिपय कारणहरू जस्तै सिगरेट स्मोकिङले गर्दाखेरि केमिकल रियाक्सन भएर त्यसरी बाथरोग जन्मिएको, जसरी हुन्छ यिनी मल्टिफ्याक्टोरियल कारणले आफ्नो शरीरको सेललाई आफैले चाहिँ आक्रमण गर्नु पर्यो, त्यस्तो भयो भने चाहिँ जन्मिने गर्छ।
र सर, बाथरोग भयो भनेर अब कसरी थाहा पाउने त?
हजुर
बाथरोग त यसरी यसरी हुन्छ, विभिन्न समयमा विभिन्न रोगबाट सङ्क्रमण हुँदै गर्दा पनि बाथरोग जन्मन सक्छ भनेर चाहिँ हामीले एक किसिमको टिका टिप्पणी गऱ्यौँ।
हजुर हजुर।
अब बाथरोग भयो भनेर चाहिँ कसरी थाहा पाउने?
अब यो बाथरोग हुनुभन्दा अगाडि मलाई कसैले इन्फेक्सन भयो अथवा केही भयो, मलाई बाथरोग नै हुन्छ भनेर त हामीले चाहिँ आकलन गर्न सकिँदैन होइन। तर कति बेला भयो भनेर हामीले चाहिँ शङ्का गर्न सक्छौँ भनेपछि यो इन्फेक्सन पछि होस् या अरू जुन कुनै समयपछि होस्, यदि बाथरोगका लक्षणहरू जस्तै जोड्नी दुखाइ, सुरुवाती लक्षण धेरैजसोलाई चाहिँ जोड्नी दुखाइ नै हुने गर्छ होइन। जस्तै हातका खुट्टाका जोड्नीहरू दुख्ने, ढाड कम्मर दुख्ने, अनि एकदम आलस्यपनहरू लाग्ने, अल्छी लाग्ने, एक्सट्रिम टायर्डनेस, धेरै नै थकान महसुस हुने, यस्तो खालको लक्षणहरू देखिन सुरु भइसकेको छ र यो औषधि खाँदा होस् या अरू कुनै उपचार गर्दाखेरि ठिक हुन सकिरहेको छैन भने चाहिँ त्यति बेला अब मलाई बाथरोग भयो कि भन्ने चाहिँ शङ्का उत्पन्न हुन्छ। त्यति बेला चाहिँ हामीले सङ्केत चाहिँ देखिन थाल्छ र यसलाई शङ्का गर्नुपर्छ बाथरोग छ भनेर।
र जस्तै किडनीको समस्या भयो भने किडनीका बिरामीको समस्या किडनीमा हुन्छ, मुटुका बिरामीको समस्या मुटुमा हुन्छ, लिभरका बिरामीको समस्या लिभरमा हुन्छ।
हजुर हजुर हजुर
यद्यपि त्यसका अरू पक्षहरू पनि छन् जुन अब अहिले समयको पाबन्दी पनि हुन्छ, त्यसमा पछि कुनै समयमा जाउँला।
हो हजुर
त्यसै गरी बाथ रोग शरीरको हड्डी भएको ठाउँमा, जोर्नी भएको ठाउँमा मात्रै बाथ रोग जन्मन्छ, बाथ रोग लाग्छ भनेर एउटा एक प्रकारको बुझाइ पनि छ।
हजुर।
के त्यो बुझाइ सत्य हो वा यसको पछाडि सत्यता चाहिँ फरक छ?
यो चाहिँ सम्पूर्ण रूपमा सत्यता छैन यसमा। यो सधैँ जोड्नी दुखाइ मात्रै हुन्छ भन्ने छैन, यसले चाहिँ शरीरको हरेक अङ्गलाई असर गर्न सक्छ। जस्तै हिजो भर्खर मात्रै पनि एकजना बिरामी आउनुभएको थियो, बारम्बार आँखामा समस्या भइराख्ने, आँखा रातो हुने, दुख्ने, फेरि निको हुने, फेरि केही महिनापछि केही वर्षपछि फेरि रिपिट हुने, यस्तो खालको समस्याको कारणले गर्दाखेरि उहाँले आँखा रोग विशेषज्ञलाई देखाइराख्नु बारम्बार। तर उहाँले चाहिँ आँखा रोग विशेषज्ञले चाहिँ अब यो बाथै हो कि भनेर म कहाँ पठाउनु भएको थियो। हामीले सामान्य चेक जाँच गऱ्यौँ, उहाँको सबै टेस्टहरूमा बाथ रोग एकदम धेरै देखियो होइन। मैले भन्नु खोजेको चाहिँ यसले जोड्नी दुखाइलाई मात्रै होइन कि शरीरको हरेक अङ्गलाई, किन भन्दा बाथ रोग त रगतमा हुने हो, रगत शरीरको जहाँ जहाँ पुग्ने गर्छ त्यसले सबै अङ्गलाई असर गर्छ।
रगत नभएको त शरीरको कुनै ठाउँ नै छैन, प्रायः सर्कुलेसन सबैतिर भइरहेको हुन्छ।
ठाउँ नै छैन, ठाउँ छैन, सबैतिर हुन्छ।
भन्नुको अर्थ शरीरको जुनसुकै अङ्गमा पनि, जुनसुकै स्थानमा ठाउँमा पनि बाथरोग हुनसक्छ भनेर बुझ्दा ठिक हो?
हो हो, एकदमै जुनसुकै ठाउँमा, कपाल, टाउको कपालदेखि लिएर खुट्टाको नङसम्म हरेक अङ्गलाई बाथरोगले समस्या गर्न सक्छ।
अब शरीर यति ठुलो शरीर छ, विशाल शरीर छ, यसको एनाटोमी फिजियोलोजी हेर्ने हो भनेदेखि त त्यो त ठुलो एउटा ठुलो साइन्स नै हो रहेछ होइन।
हजुर हजुर,
अब कुनै भागमा केही समस्या देखिएको छ, त्यो नै बाथरोग भयो भनेर चाहिँ सुरुमै पहिचान गर्न मिल्छ बिरामीले अथवा एकजना मानिसले मिल्छ, वा डक्टरले नै बाथरोग हुनसक्छ भनेर बाथरोग विशेषज्ञ कहाँ चाहिँ रिफर गर्ने हो?
सकिन्छ, हो सकिन्छ। जस्तै आँखाको समस्या, छालाको समस्या, बाथरोगमा हुने समस्याको जुन लक्षणहरू हुन्छ अरूभन्दा अलिकता फरक हुन्छ है त। जस्तै कसैले बाथरोग छ र छालामा समस्या देखिया छ भने छालाको विशेष जस्तै सोरियाटिक प्याचेसहरू देखिने गर्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि छालाहरू भैँसे दाँत भन्छ यो गाउँघरतिर, छालाका सेतो दागहरू निस्किने, पाप्राहरू निस्किँदै जाने, कपालमा एकदम धेरै डेन्ड्रफ हुने होइन, नङहरू बिस्तारै नङमा पनि असर देखाउन सुरु गर्ने, यस्ता खालका छालामा समस्या, नङमा समस्या देखिने समस्याहरू छ भने त्यो बाथरोगको समस्या भनिन्छ। कहिलेकाहीँ पर्पुरिक ऱ्यासेस भन्छ, लामखुट्टेले टोक्या जस्तो सानसाना दागहरू आइराख्ने चाहिँ यो खुट्टाको, विशेष गरेर खुट्टाहरूमा आउने, यसलाई चाहिँ पर्पुरिक, यो पनि एउटा भास्कुलाइटिस, रगतको नलीको बाथरोगको सङ्केत भन्छ। आँखाको समस्या एकदम आँखा रातो हुने, दुख्ने अनि केही दिनपछि हराउने, कहिले एउटा आँखामा कहिले अर्को आँखामा गरेर आइराख्ने, यो सङ्केतहरू विभिन्न सङ्केत हुन्छ। यो चाहिँ ठ्याक्कै बाथरोगको सङ्केतहरू चाहिँ अलिक फरक हुन्छ। जस्तै आँखाकै रोगले पनि त्यस्तो हुने गर्छ, तर बाथरोगकै कारणले हो भन्ने कुरा चाहिँ कति बेला छुट्याउन सकिन्छ भन्दाखेरि जस्तै धेरैजसो समयमा चाहिँ बाथरोगको सङ्केतहरू मल्टिपल सङ्केतहरू लिएर आउने गर्छ। आँखामा मात्रै नभएर बिरामीको यसो यो हामीले हिस्ट्री इतिहास लिँदै हेर्ने हो भने चाहिँ पहिला कहिले जोड्नी दुखाइ भइसकेको हुन्छ होइन, पहिला कहिले चाहिँ मुखमा घाउ बारम्बार भइराख्ने सङ्केतहरू पहिला भइसकेका हुन्छ, अथवा उहाँलाई छामछुम गरेर हेर्दाखेरि कुनै भाग शून्य हुन्छ, छालामा पनि समस्या, आँखामा पनि समस्या, यो जोड्नी पनि दुखाइ छ भने यो मल्टिफ्याक्टोरियल भयो नि त, धेरै कुराहरूको सङ्केत देखियो यहाँ। अनि त्यस्तो कन्डिसनमा चाहिँ बाथ रोग हो कि भन्ने कुरा सङ्केत गर्नु शङ्का हुन्छ। जस्तै किडनीको रोगमा चाहिँ किडनीमा मात्रै समस्या लिएर आउने गर्छन् धेरैजसो बिरामीहरूले। मुटुको समस्यामा मुटुको भल्भमा अथवा मुटुमा मात्रै समस्याहरू लिएर आउँछ, जोड्नी दुखाइ त हुँदैन होइन, आँखामा समस्या हुँदैन। तर बाथ रोग चाहिँ एउटा कनेक्टिभ टिस्यु रगतमा हुने रोग भएको हुनाले यसले सबै कुराहरूको सङ्केत, जस्तै आँखामा आँखा रातो हुने समस्या भएको बिरामीमा जोड्नी दुखाइ हुने गर्छ, त्यति बेला नभए धेरै अगाडि कहिले भएको हुनसक्छ। त्यो सबै कुरा चाहिँ हिस्ट्री लिएर नै थाहा हुन्छ। यसमा मल्टिफ्याक्टोरियल सिम्टम्सहरू हुने गर्छ। र अब आँखाको समस्या छ, मुटुको समस्या छ भने मुटुको औषधि आँखाको औषधिले ठिक नै नहुने गर्छ। त्यस्तो अवस्थामा अब ठिक नै भएको छैन भने चाहिँ शङ्का गर्नु पऱ्यो यो बाथ रोग हो कि भनेर। त्यही आधारमा चाहिँ आँखा रोग विशेषज्ञले हिजो मलाई एकजना बिरामी पठाउनु भयो, उहाँले बारम्बार चेक जाँच गर्नुभयो, केही पनि ठिक भएन। अनि त्यसपछि बाथ रोग हो कि भनेर उहाँले नै आफै टेस्ट गर्नुभएको थियो, बाथ रोग देखियो अनि म कहाँ पठाइदिनु भएको थियो। त्यसरी चाहिँ बाथ रोग पत्ता लाग्ने गर्छ।
हाम्रो जस्तो भूगोलमा जस्तो प्रकारको अकुपेसन हाम्रो छ, जस्तो प्रकारको पर क्यापिटल इन्कम हामी आम नागरिकको छ हाम्रो देशमा, सबै विशेषज्ञ डाक्टरको पहुँचमा हुनुहुन्न। हाम्रो जुन भूगोल छ साहब होइन, यही प्रदेशको कुरा गर्दै गर्दाखेरि पनि थोरै स्थानहरू छ, थोरै पपुलेसन मात्रै विशेषज्ञ डाक्टरको पहुँचमा चाहिँ छन्। एकजना आम मानिस जो पहाडतिर एकदमै हिमालतिर बस्नुहुन्छ, जसका लागि डाक्टर र विशेषज्ञ सुविधा पनि एकजना फार्मेसीबाटै फार्मासिस्टले दिने गर्ने गरेको छ। आँखाकोमा समस्या आयो, निकै लामो समयदेखि आँखाको उपचार उहाँले गरिरहनु भएको छ, आइड्रोप्सहरू उहाँले हालिरहनु भएको छ, तर उहाँलाई बाथ रोग छ त त्यो ड्रपले काम त गर्दैन, निको त हुँदैन, सन्चो त हुँदैन। त त्यस्तो भूभागका मान्छेका लागि कसरी थाहा पाउने रहेछ मलाई यो समस्या छ, म विशेषज्ञ डाक्टर जानुपर्छ? आउन जान पनि गाह्रो कुरा छ। अर्को पक्ष यो पनि छ कि ल्याबोरेटरी जाँचबाट मलाई बाथ रोग छ भनेर थाहा पाउने केही छ
छ, एकदमै छ। एकदम सामान्य जाँचहरू पनि छन् जसले चाहिँ बाथ रोग इन्डिकेट गर्छ। त्योभन्दा अगाडि म के कुरामा चाहिँ बढी फोकस गर्न चाहन्छु भन्दाखेरि बाथ रोगको कस्तो लक्षण देखियो भने यो बाथ रोग हो भन्ने कुरा चाहिँ म त्यसमा फोकस गर्छु। किन भन्दाखेरि परीक्षणको कुरा त पछि आउँछ, पहिला त लक्षणकै कुरा आउँछ होइन। लक्षणमा चाहिँ जस्तै एकदम सुरुवाती लक्षणहरू कस्तो हुन्छ भने जोड्नी दुखाइ। अब जोड्नी दुखाइ पनि सयौँ कारणहरू छन्। यो बाथ रोग मात्रै नभएर जस्तै लिगामेन्टमा समस्या भयो, हड्डी खियो, कुनै भाइरल इन्फेक्सन भयो, अरू कुनै रोग जस्तै चोटपटक लाग्यो, यिनी सबैमा जोड्नी दुखाइ त हुने गर्छ। तर बाथ रोगको जोड्नी दुखाइ र अरू रोगको जोड्नी दुखाइमा के फरक हुन्छ भनेर भन्दाखेरि बाथ रोगको एउटा ड्युरेसन लामो समयदेखि चाहिँ एकदम दुखाइ भइरहेछ, जति उपचार गर्दा पनि कम भइरहेको छैन। अर्को यसको यो क्यारेक्टरिस्टिक फिचर, एकदम टिपिकल फिचर चाहिँ के छ भन्दाखेरि यो बाथ रोगको जोड्नी दुखाइहरू चाहिँ आराम गर्दाखेरि एकदम बढी दुख्ने गर्छ। जस्तै राति सुतिरहेको बेलामा दुख्ने, बिहान उठ्ने बेलामा चाहिँ अझ बढी दुखाइ हुने, बिहान उठ्ने बेला बिहान चाहिँ एकदम मुठी पार्न एकदम गाह्रो हुने, जोड्नीहरू कक्रक्क हुने, जोडिया जस्तो हुने, एकदम जाम भएको जस्तो हुने, बिस्तारै चलाउँदै जाँदा काम गर्दै जाँदा घाम झुल्किँदै जान्छ, अलि तात्तिन्छ र खुल्दै जाने, दिउँसो पख त कुनै रोगै छैन जस्तो हुने, यस्तो खालको लक्षण देखिया छ भने तुरुन्त अब यसमा चाहिँ शङ्का उत्पन्न भइहाल्छ, यो बाथ रोग नै हो भन्ने कुरा चाहिँ लगभग कन्फर्म हुन्छ। अनि हामी चाहिँ चेक जाँच गर्नतिर जान्छौँ। अब यसमा अरू सङ्केतहरू भन्नुपर्दाखेरि जस्तै एकदम आलस्यपन, अघि मैले भने जस्तै थकान महसुस हुने, केही पनि काम गरिरहेको छैनौँ त्यही पनि एकदम थकान महसुस, केही पनि काम गर्नै मन नलाग्ने अवस्था, बिहान बिस्ताराबाट उठ्नै नसक्ने अवस्था, एकदम थकान महसुस भएर यस्तो खालको लक्षण पनि सुरुवाती लक्षणभित्रै पर्छ। यो बाहेक जोड्ने दुखाइ सँगसँगै आँखामा समस्या छ, छालामा दागहरू आइरहेछ, कपाल एकदम धेरै झरिरहेछ, घाममा जानै नहुने, यो मुखभरि ऱ्यासेसहरू आउँछ, चिसो पानीमा हात डुबाउँदाखेरि यिनी औँलाहरू निलो सेतो कमेरो जस्तै सेतो हुने गर्छ। यस्ता खालको लक्षणहरू कुनै पनि लक्षण देखिया छ भने चाहिँ अब यो त मल्टिपल सिम्टम भयो, धेरै खालको लक्षणहरू देखिए एकैचोटि, यस्तो खालको अवस्थामा अझ यो बाथ रोग नै हो भन्ने कुरा अझ निश्चित हुन्छ। अनि अब यसमा चाहिँ सामान्य गाउँघरमा के टेस्ट हुन्छ त भन्दाखेरि जस्तै कम्प्लिट ब्लड काउन्ट, यो भनेको चाहिँ जस्तै यो रगतको परिमाण कति छ, त्यसमा चाहिँ ESR भन्ने टेस्ट पनि हुन्छ। ESRले बाथ रोगको परिमाण जनाउँछ। यो चाहिँ एकदम यो हाम्रो स्वास्थ्य चौकीहरूमा पनि हुने टेस्टहरू हुन्। CRP positive छ कि नेगेटिभ छ भन्ने कुराको सामान्य परीक्षण, यिनी टेस्टहरूबाट हामी बाथ रोग छ कि छैन भन्ने कुरा गाउँघरमै पत्ता लगाउन सक्छौँ। अब त्यसपछिको स्टेप भनेको इम्युनोलोजिकल टेस्ट। अब कुन चाहिँ बाथ रोग हो त? एन्टिसिसिपी एन्टिबडी भन्ने त्यो एउटा टेस्ट हुन्छ, त्यो पोजिटिभ आयो भने गठिया बाथ रोग हो कि होइन।
HLA-B27 भन्ने एउटा जिनको टेस्ट हुन्छ, त्यो टेस्ट भयो भने एन्काइलोजिङ स्पोन्डोलाइटिस भन्ने एउटा ढाड कम्मरको बाथरोग हो कि भन्ने कुरा चाहिँ त्यो पछिको टेस्टहरू चाहिँ अब सहर बजारमा अलि ठुलो हस्पिटलमा आएर गर्नुपर्ने हुन्छ।
प्रारम्भिक चाहिँ नि परीक्षण गाउँघरतिरै स्वास्थ्य चौकीतिर गर्न सकिन्छ, जहाँ ल्याबोरेटरीहरू छ, ESR चाहिँ।
गाउँघरतिर मैले भनेका लक्षणहरू मिल्यो भने चाहिँ ESR, CRP र CBC यति टेस्टबाट पनि हामीले बाथरोग
डाक्टर साहबले यो व्याख्या गरेका यी सम्पूर्ण लक्षणहरू यदि कसैलाई देखिन्छन् भने नजिकैको प्राथमिक उपचार केन्द्रमा जहाँ ल्याबोरेटरी छ, ल्याब छ, त्यहाँ गएर ESR check गर्यो भने त्यसमा देखिएको मापनले बाथरोग छ भनेर बुझ्न सकिन्छ।
हजुर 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 सकिन्छ। हजुर,
त्यसको त्योभन्दा माथि स्तरीय जाँच गर्न त सहर बजारमा आउनु नै पर्ने हुन्छ।
त्योभन्दा माथिको हो। अब कुन चाहिँ बाथरोग हो भन्ने कुरा छुट्याउनलाई, किनभने बाथरोग त धेरै किसिमको छन्, अब कुन चाहिँ
डाक्टर साहब, यहाँनिर राख्नुभएको महत्त्वपूर्ण जानकारी मध्ये एउटा विषय अर्को बुझ्न के पनि जरुरी छ भने सम्पूर्ण प्रकारका हड्डी दुखाइ अर्थराइटिस होइनन्।
हजुर होइन,
यद्यपि अर्थराइटिस भयो भने हड्डी दुख्छ भनेर भन्न मिल्छ डाक्टर साहब, होइन?
दुखाइ चाहिँ धेरैमा देखिने गर्छ। हजुर हो,
अब घुँडा दुख्यो, घुँडाको चाहिँ हड्डी दुईवटा जोइन्ट भएको ठाउँमा दुख्यो भने त्यो अर्थराइटिस नहुन पनि सक्छ, तर अर्थराइटिस छ भने त्यो दुख्छ पक्का।
हजुर नहुन पनि सक्छ। अर्थराइटिस छ भने चाहिँ धेरै जसोमा दुखाइ हुन्छ। जस्तै कतिपय यो बाथरोगहरू कस्तो हुन्छ भने मांसपेशीको बाथरोगकै कुरा गरौँ, फाइब्रोमाइल्जिया भन्ने, मायोसाइटिस भन्ने बाथरोगहरूमा कुनै दुखाइ हुन्न। यसमा चाहिँ यो मांसपेशी दुखाइ बढी हुन्छ। जस्तै मासु मासु दुख्ने, पिडौला मासु दुख्ने, कहिलेकाहीँ चाहिँ यो पाखुराका मांसपेशीहरू दुख्ने, सम्पूर्ण ज्यान दुख्ने, यस्तो खालको समस्या चाहिँ मांसपेशीको दुखाइ, त्यहाँ त जोड्ने दुखाइ भएन होइन। यस्तो खालको कतिपय बिरामीहरू मायोसाइटिस भन्ने अर्को एउटा मांसपेशीको बाथरोगमा चाहिँ प्यारालाइसिस जस्तै गरेर बसेर उठ्न नसक्ने, सिँढी चढ्न नसक्ने, बिस्तारै सास फेर्न गाह्रो हुने होइन, निल्न गाह्रो हुने, अड्किने, यस्ता खालका समस्याहरू लिएर पनि थुप्रै बिरामीहरू आउने गर्छ,
यो यति ठुलो शरीरको जुनसुकै भागमा पनि बाथरोग हुनसक्छ, फरक फरक प्रकारका बाथरोग हुन सक्छन् डाक्टर साहब।
हुनसक्छ। हो।
के छ डाक्टर साहब, अहिलेसम्म कति प्रकारका बाथरोग रेजिस्टर भएका छन्, बाथरोग कति प्रकारका छन्, कसरी बुझ्ने यो विषय?
अब बाथरोग र बाथरोग सम्बन्धीका डिजिज, र्युमेटिक डिजिज र मस्कुलोस्केलेटल डिजिज भनेर अहिलेसम्म चाहिँ लगभग 200 भन्दा बढी किसिमका बाथरोगहरू अनुसन्धानबाट पत्ता लागिसकेका छन्। त्यो मध्येमा चाहिँ केही केही बाथरोगहरू नेपालमा एकदम धेरै प्रचलित बाथरोग, जस्तै गठिया बाथरोग, लुपस भन्ने बाथरोग, युरिक एसिडको बाथरोग, घुँडा खिइने ओस्टियोआर्थराइटिस भन्ने बाथरोग, यिनी बाथरोगहरू चाहिँ एकदम धेरै पाइने गर्छ नेपालमा, चाहिँ हामीले धेरै नै पाउने गर्छौँ बिरामीहरूमा।
अनि जोर्नी दुखाइ मात्रै बाथरोग त होइन।
होइन, हजुर
यो कुरालाई मैले किन बारम्बार फोकस गरे विषय चाहिँ के हो भने जोर्नी दुखाइ प्रायः सबैमा छ।
हजुर हो, हजुर
गाउँघरमा जसले काम गर्नुहुन्छ, जसले अझै किसान वर्गमा त्यो अझै बढी समस्या देखिन्छ, तर हरेक प्रकारको जोर्नी दुखाइ बाथरोग होइन।
हो हो, बात होइन होइन, हजुर।
यसरी बुझ्दा ठिक हुन्छ सर। र साहब, अनि अर्को कुरा, यो बाथरोग हुनबाट जोगिन चाहिँ के गर्नु पर्ला सर? बाथरोग त यति धेरै एउटा ठुलो आफै क्षेत्र रहेछ सर, होइन?
यसमा हजुर, अब यसमा जस्तै कतिपय रोगहरूसँग बच्नको लागि हामी कहाँ चाहिँ कुनै औषधिहरू हुन्छन्, कतिपय रोगहरू बच्नको लागि भ्याक्सिन हुने गर्छ, तर यो बाथरोगबाट बच्ने त्यस्तो कुनै औषधि छैन र कुनै अहिलेसम्म भ्याक्सिन बनिसकेका छैन। तर हाम्रो चाहिँ बाथरोग के कारणले लाग्छ भन्ने कुरा हेरेर केही कुराहरूलाई चाहिँ हाम्रो लाइफस्टाइललाई अलिकति चेन्ज गर्ने हो भने चाहिँ बाथरोग हुन दिनबाट चाहिँ केही हदसम्म हामीले बचाउन सकिन्छ। जस्तै मोटोपना, शरीरको एकदम वेट हाइट अनुसारले एकदम बढी छ भने वेटलाई घटाउनु पर्यो, त्यसले पनि हाम्रो बाथरोग हुनबाट बचाउने। शरीरलाई फुर्तिलो राख्ने, डेली एक्सर्साइज गर्ने हो भने पनि हाम्रो बाथरोगबाट कम हुनबाट कम गर्न सकिन्छ। सिगरेट स्मोकिङहरू बन्द गर्नु पर्यो होइन, शरीरलाई सधैँ फिट राख्नु पर्यो। अल्कोहोलिक बिभरेजहरू, सिगरेट स्मोकिङहरू यिनी एकदम कम गर्नु पर्यो। भिटामिन डीहरू चाहिँ शरीरमा पर्याप्त छ कि छैन बेला बेला चेक जाँच गरेर भिटामिन डीहरूको सेवन गर्नु पर्यो। अनि यति गर्ने हो भने चाहिँ हामीले बाथरोग हुनबाट बचाउन सकिन्छ केही हदसम्म।
त्यसो बाथरोगले मुटु दुखाइ गर्छ, किडनीमा दुखाइ हुन्छ, प्यारालाइसिस हुन्छ, जोर्नी बाङ्गिने भनेर पनि भन्छन्।
हजुर
प्यारालाइसिससम्म पनि पुर्याउँछ बाथरोगले।
हो, पुर्याउँछ। यसमा चाहिँ डर्माटोमायोसाइटिस र पोलिमायोसाइटिस भन्ने एक किसिमको मांसपेशीको बाथरोगमा यो बिरामीहरू एकदम स्ट्रेचरमै आउने गर्नुहुन्छ। कतिपय बिरामीहरूलाई एकदम महँगा खालका इन्जेक्सनहरू दिएर उहाँहरूलाई ठिक पार्नुपर्ने अवस्था पनि देखिने गर्छ। एकदम यो नसाले जुन स्ट्रोक भएर मस्तिष्क घात भएर हुने प्यारालाइसिस जस्तै गरेर एकदमै उठ्नै नसक्ने अवस्थामा आउने गर्नुहुन्छ।
युरिक एसिड पनि प्रायः कमन छ हर्ष। युरिक एसिड भएका बिरामीलाई बाथरोग भयो भनेर भन्न मिल्छ कि फरक हो हर्ष? त्यसको सम्बन्ध चाहिँ के छ हर्ष, युरिक एसिड र बाथरोगको सम्बन्ध चाहिँ के?
होइन, यसमा चाहिँ हो, अब यो प्रश्न चाहिँ एकदम धेरै आउने गर्छ मलाई, युरिक एसिड र बाथरोग एउटै हो कि होइन भनेर पनि सोध्ने गर्नुहुन्छ। धेरै बाथरोगमध्ये युरिक एसिडको बाथरोग पनि यो एक किसिमको बाथरोग नै हो होइन, तर सबै जोड्ने दुखाइ युरिक एसिडको बाथरोगको कारणले हो भन्न सकिँदैन। कतिपय बिरामीहरूमा अलिअलि घुँडा दुखाइ छ अथवा ढाड कम्मर दुखाइ छ, उहाँहरूले युरिक एसिडको टेस्ट गर्नुहुन्छ यो कुनै ल्याबमा गएर अथवा कुनै फार्मेसीमा गएर, अलिकता युरिक एसिडको परिमाण बढी देखिया हुन्छ, अब युरिक एसिड भनेर उपचार भइरहेको हुन्छ। यो हाम्रो देशमा मात्रै होइन, सारा विश्वमै नै यो समस्या छ। ओभर ट्रिटमेन्ट, मिसट्रिटमेन्ट भइरहेछ युरिक एसिडको, मिसगाइड भइरहेको हुन्छ।
मिसगाइड हुन्छ पेसेन्ट चाहिँ।
अब अमेरिकामा एउटा अनुसन्धान गरिएको थियो, युरिक एसिड भएको बिरामी हस्पिटल जाँदा भन्दा नजाँदा चाहिँ राम्रो उपचार पाएको छ। हस्पिटल जाँदाखेरि चाहिँ ओभर ट्रिटमेन्ट भएको छ। कति बेला उपचार गर्ने भन्ने कुराको एउटा नियम हुन्छ युरिक एसिडको बाथरोगमा। अब युरिक एसिड बढ्दैमा सधैँ युरिक एसिडको बाथरोग भयो अब उपचार गर्नुपर्छ भन्ने छैन। यसको टिपिकल लक्षणहरू हुन्छन्, जस्तै युरिक एसिड भएको बिरामीहरूको दुखाइ चाहिँ खुट्टाको बुढ्यौलाबाट सुरु हुने गर्छ। 95% लगभग 95% केसहरूमा चाहिँ खुट्टाको बुढ्यौलामा एकदमै तीव्र दुखाइ र एक्कासी दुखाइ सुरु हुने गर्छ। यस्तो खालको लक्षणहरू नदेखिँदासम्म यो युरिक एसिडको बाथरोग हो कि होइन भन्ने कुरा चाहिँ शङ्का मात्रै हुन्छ। त्यही भएर युरिक एसिडको परिमाण बढी हुन बित्तिकै त्यसको उपचार नगर्नुहोस् भन्ने गर्छु मैले कतिपय बिरामीहरूमा। त्यही भएर युरिक एसिडको बाथरोग चाहिँ एकदम धेरै पाइने बाथरोग मध्येमा पनि हो नेपालमा, किनभने हाम्रो खानपानसँग सम्बन्धित छ यो बाथरोग, हाम्रो लाइफस्टाइलसँग सम्बन्धित छ र यसमा मिसट्रिटमेन्ट पनि धेरै नै भइरहेको हुन्छ युरिक एसिड।
युरिक एसिडलाई बाथरोग भनेर ट्रिटमेन्ट हुने गरेको छ।
हजुर,
के गर्ने रहेछ युरिक एसिड भयो भने? अब त्यो जोगिनु पनि पऱ्यो, मिसगाइड हुन्छन् भने हामीले यस कार्यक्रम मार्फत मिसगाइड हुनुबाट जोगाउने उद्देश्य पनि हाम्रो उद्देश्य हो।
युरिक एसिड हो हो हजुर।
के गर्नु पर्ला रहेछ?
अब सबैभन्दा पहिला चाहिँ अब युरिक एसिडको विशिष्ट लक्षण चाहिँ आफूले पहिचान गर्नु एकदम सजिलो छ। खुट्टाको बुढी औँला राति केही पनि नभएर सुत्न गएको मान्छे बिहान उठ्दाखेरि चाहिँ एक्कासी दुखेर सुन्निएर रातो भएर टेक्नै गाह्रो भएर एकदम छटपटिनु पर्ने अवस्था छ भने अब युरिक एसिडको बाथरोगको लक्षण देखियो भन्ने कुरा सुरु हुन्छ। तर युरिक एसिड बढ्या छ, घुँडा दुखाइ छ, अलिअलि हात खुट्टा दुखाइ छ, यिनी औँलाहरू दुखाइ छन्, युरिक एसिड बढाएको छ भने त्यस्तो अवस्थामा उपचार नगर्नुहोस्, त्यस्तो अवस्थामा विशेषज्ञसँग सल्लाह लिनुहोस् भन्छु म। हो कि होइन भन्ने कुरा त छुट्याउनु पर्यो होइन। त्यही भएर चाहिँ अब यस्तो टिपिकल लक्षण देखिया छ भने मात्रै। अब युरिक एसिडबाट चाहिँ हामीले पत्ता लागिसकेपछि चाहिँ अब यसमा खानपिनका कुराहरू छन् होइन, लाइफस्टाइलका कुराहरू छन्, तिनी कुराहरू सबै कुराहरू नियम फलो गर्न भने चाहिँ गर्ने हो भने चाहिँ बल्ल मात्रै यसलाई उपचार कम्प्लिटली गर्न सकिन्छ।
र सर, यो बाथरोग अलि बुढापाका बढी यसबाट सङ्क्रमित हुन्छन्, बुढापाकामा बढी समस्या देखिन्छ, यो समस्या भनेकै उहाँहरूमा हुने हो, त्यो उमेर समूहमा हुने हो भनेर पनि एउटा आम बुझाइ देखिन्छ, हामी देख्छौँ भेट्छौँ पनि।
हजुर हजुर हजुर।
सत्यता के हो सर?
यो चाहिँ युरिक एसिडको यो अरू बाथरोगहरू जति पनि कुरा गरेँ मैले, यो बाथरोग सधैँ बुढापाकामा हुन्छ भन्ने छैन। यो भर्खर जन्मेका बच्चाहरू काखमा च्यापेर लिएर आउने गर्छन् हामी कहाँ। बच्चा साना भर्खर जन्मेका बच्चादेखि लिएर एकदम बुढापाका सबैमा देखिने गर्छ, तर अलि 40-50 वर्ष नागेपछि अलि बढी देखिने यो बाथरोगहरू है त। जुनसुकै उमेर समूह जुनसुकै वर्गमा, जस्तै महिला पुरुषमा सबैमा देखिने गर्छ। यो चाहिँ सधैँ बुढाबुढीमा मात्रै देखिन्छ भन्ने छैन।
र सर, यो बाथरोग भनेको के हो, यससँग सम्बन्धित धेरै विषय हामीले छलफल गरिसकेका छौँ।
हजुर
बाथरोग भयो, कुनै बिरामीलाई बाथरोग भयो, अब के गर्ने?
हजुर
अब बाथरोगलाई ट्रिट कसरी गर्ने रहेछ, उपचार कसरी गर्ने?
हजुर। अब यसमा चाहिँ उपचारका थुप्रै विधि। सबैभन्दा पहिला त म के सल्लाह दिन्छु भन्दाखेरि बाथरोग भयो भन्ने कुरा चाहिँ लगभग निश्चित भएपछि बाथरोग विशेषज्ञलाई नै भेट्नुहोस् भनेर भन्छु। किन भन्दाखेरि हरेक औषधि एकदम लेखाजोखा गरेर जोखेर दिनुपर्ने हुन्छ, हरेक जोड्ने दुखाइको मापन हुन्छ होइन। अलिकता ओभरडोज भयो, अलिकता डोज पुगेन भने त्यो नियन्त्रणमा गराउन एकदम गाह्रो हुन्छ। फेरि बाथरोगहरू बिस्तारै नियन्त्रणमा भएन भने यसले अरू अङ्गहरूलाई असर गर्ने त छँदैछ, पछि झन् पछि झन् कडा हुँदै जाने गर्छ, कडा कडा औषधि खानुपर्ने अवस्था। त्यही भएर सबैभन्दा पहिला बाथरोग पत्ता लागिसकेपछि एकचोटि बाथरोग विशेषज्ञलाई भेट्नुहोस् र सल्लाह लिनुहोस् भन्छु म होइन। त्योभन्दा बाहेकको चाहिँ के के गर्न सकिन्छ त भन्दाखेरि जस्तै अब जीवनशैलीमा परिवर्तन, धेरै बिरामीहरूले धेरै खानेकुराहरू बारेर आउने गर्नुहुन्छ। धेरैजसो बाथरोगहरूमा केही पनि बार्नु पर्दैन, सबै कुरा खान मिल्छ। जे खाँदाखेरि अलि बढी दुखाइ भएको महसुस हुन्छ त्यो कुरालाई मात्रै एभोइड गर्ने
सब फरक फरक शरीरले फरक फरक किसिमले रिस्पोन्ड गर्छ।
हो। कतिपय बिरामीहरू हिजो अस्ति एकजना बिरामी आउनुभएको थियो, दही खाँदाखेरि एकदम बढ्छ दुखाइ भनेर भन्नुभएको छ। अब त्यो दही खाएर बढ्छ भनेर त कतै लेखा छैन, त्यसलाई चाहिँ खान त्यसलाई घटाइदिनु पऱ्यो,
दही घटाउनु त्यसो भए हेर्नुहोस्, दही खाएर बढ्छ भने त्यसलाई घटाइदिने, त्यो खाएर राम्रो हुन्छ त्यसलाई खाइदिने, त्यो पनि त ट्रिटमेन्ट शैली हो नि रहेछ होइन।
खाइदिनु पऱ्यो। अब dairy products, milk and dairy प्रोडक्ट्सहरूले चाहिँ त्यति बढाउँदैन, यसले झन् फाइदा गर्छ भनेर लेखाएको छ, तर कतिपय शरीरले सहन्न। जस्तै कतिपय बिरामीहरूले मासको दाल खाँदाखेरि, गेडागुडी खाँदाखेरि अलिक बढी दुख्यो भन्ने महसुस हुन्छ। जे खाँदाखेरि अलिक समस्या भए जस्तो लाग्छ त्यसलाई मात्रै बार्ने, तर धेरै खानेकुराहरू बारेर खानेकुराकै अभावमा चाहिँ त्यस्तो रोगहरू निम्त्याउने हिसाबले आउनु भएन।
एउटा मात्रै बाथरोग छ जसमा चाहिँ धेरै खानेकुराहरू बार्नुपर्ने हुन्छ, त्यो हो युरिक एसिडको बाथरोग, जुन चाहिँ खानपानसँग सम्बन्धित बाथरोग। यो बाथरोगमा दुई तिनवटा खानेकुराहरू चाहिँ एकदम कम्प्लिटली बन्द गर्नुपर्छ। जस्तै एक नम्बरमा गुलियो खानेकुरा, गुलियो खानेकुरा सबै चिनीबाट बनेका परिकार, मिठाईहरू, कोक फेन्टाहरू, गुलियो आँपको जुसहरूले पनि एकदम युरिक एसिड बढाइदिने गर्छ, यसलाई पनि बन्द गर्नु पऱ्यो होइन। फ्रेस फ्रुटका जुसहरूले पनि यसले चाहिँ असर गर्छ। अर्को बार्नुपर्ने भनेको फल मासु, युरिक एसिडको बाथरोगमा जस्तै मृगौला, कलेजो, भित्री अङ्गहरू भुटेर खाने बानी छ भने त्यसलाई पनि बन्द गर्नु पऱ्यो। रातो मासुलाई एकदम बल्झिरहेको बेलामा त खानै हुन्न, त्यसलाई बन्द गर्ने हो। नियन्त्रणमा आइसकेपछि कहिलेकाहीँ लिमिट गरेर कहिलेकाहीँ खान मिल्छ। यो माछाले अथवा सेतो मासु, कुखुराको मासुहरूले त्यति धेरै असर गर्दैन, तर गेडागुडी, यो उहरू बन्दा, टमाटरहरू थुप्रै खानेकुराहरू जुन बार्नुहुन्छ यो चाहिँ कुनै आवश्यक छैन, यो सबै कुरा खान मिल्छ।
युरिक एसिडलाई मात्रै बार्नुपर्ने विषय देखियो, अरू अरू बाथरोगका लागि धेरै खानेकुरा बार्नुपर्ने कुरा के पनि छैन।
हो हजुर, बार्नु पर्दैन हजुर,
स्वस्थ जीवनशैली सबैतिर आवश्यक छ, हरेक प्रकारका बाथरोगका लागि स्वस्थ जीवनशैली, स्वस्थ खानपिन आवश्यक छ।
हो हो एकदमै आवश्यक
र सर, बाथरोग लागिसके पछाडि लामो समय औषधिको सेवन गर्नुपर्ने हुन्छ, औषधि पनि निकै महँगो हुन्छ भनेर एउटा टिका टिप्पणी पनि सुन्ने गरिन्छ।
हजुर हजुर हो
डाक्टर साहबबाटै बुझाउन न, विशेष डाक्टर साहबले के भन्नुहुन्छ यो बारेमा?
हजुर। अब धेरैजसो बाथरोगहरूमा चाहिँ अब जिन्दगीभर औषधि खाइराख्नुपर्ने है त, सुगर प्रेसरको रोग जस्तै क्रोनिक डिजिज, दीर्घकालीन रोगमा गनिने गरिन्छ धेरै। तर कतिपय बाथरोगहरू जस्तै सुरुवाती अवस्थामा हामीले पत्ता लगाउन सक्यौँ, भर्खर सुरु भएको छ, केही महिना मात्रै भएको छ, अलिअलि मात्रै सङ्केतहरू देखिया छ, भित्री अङ्गहरूमा कुनै असर गरेको छैन भने चाहिँ यसमा केही महिना औषधि खाएर हामीले बन्द गर्न पनि सकिन्छ। तर एकदम हामी कहाँ आउँदाखेरि चाहिँ लगभग जोड्नी बाङ्गिसकेका स्टेटमा, एकदम धेरै कडा भइसकेका स्टेटमा हुनुहुन्छ, त्यति बेला चाहिँ उपचार खर्च र पत्ता लगाउनलाई जुन टेस्टहरू गरिन्छ त्यो सबै खर्चहरू जोड्दाखेरि एकदम खर्चिलो पनि हुने गर्छ र औषधि पनि बाथरोग अनुसारले कडा कडा चलाउनु पर्ने हुन्छ, कडा भइसकेका हुन्छ, नरम औषधि चलाएर त काम हुन्न, त्यस्तोमा चाहिँ अलि महँगो औषधि पनि पर्ने गर्छ। त्यही भएर बाथरोगलाई सुरुवाती अवस्थामा पत्ता लगाएर उपचार गऱ्यो भने कम खर्चमै हुने भयो र केही महिना औषधि खाएर बन्द गर्न सकियो।
बिचमा छोड्न मिल्छ साथी होइन, लामो समय जिन्दगीभरि जीवन रहन्जेलसम्म खानुपर्छ भन्ने चाहिँ हुँदैन, बिचमा छोड्न पनि मिल्छ।
छैन यसमा चाहिँ अब त्यो पनि नियम छ, नियमअनुसार गरियो, सुरुमै पत्ता लगाइयो भने बिचमै छोड्न पनि मिल्छ,
लामो समय धेरै खर्चिलो छैन।
खर्चिलो छैन यो। तर कडा हुँदै गयो र एकदम भित्री अङ्गहरूलाई असर गर्यो भने त्यही अनुसारका इन्जेक्सन चलाउनु पर्यो, त्यही अनुसारका कडा औषधिहरू चलाउनु पर्यो, त्यो चाहिँ त्यति बेला चाहिँ खर्चिलो हुन्छ फेरि।
रोग चाहिँ पालेर शरीरमा राखियो भने त्यो अवस्था पुग्न सक्छ।
हजुर हो
यद्यपि प्रारम्भिक समयमै सही ढङ्गबाट डायग्नोसिस भएर विशेषज्ञको सुविधा लिइयो भने।
भएर अलि चाँडै नै निको हुन्छ, कम खर्चिलो पनि हुन्छ।
र साहब, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
अन्तिममा एउटा अन्तिम प्रश्न मात्रै,
हजुर
कस्तो भूगोलमा, कस्तो भूभागमा यो प्रकारका रोगीहरू अथवा समस्या भएका मानिसहरू बढी छन् डाक्टर साहब? हाम्रो सुगम ठाउँ वा दुर्गम ठाउँ भनौँ, के डाक्टर साहबले के पाउनु भएको छ?
हजुर ल अहिले हजुर हो
निकै लामो समय यहाँले सेवा विस्तार गर्दै आउनु भएको छ, सेवा प्रदान गर्दै आउनु भएको छ, डाक्टर साहबको अनुभव चाहिँ के रहेको छ?
यसमा चाहिँ अहिलेसम्म त्यस्तो डेटाहरू हामीसँग त छैन होइन, तर मेरो अनुभवमा चाहिँ जस्तै हिमाली भेगतिर बस्ने, चिसोमा बढी बस्नेहरूमा चाहिँ अलि बढी रूपमा चाहिँ बाथरोग भएको पाउने गर्छु मैले होइन। यद्यपि अब यो तराईतिर हुँदै नभएको त होइन, तराईतिर पनि छन्। अनि यो पहाडी भेग र तराईतिर भएको बिरामीहरूमा, विशेष गरेर केटा मान्छेहरूमा, जसमा चाहिँ अलि सम्पन्न परिवारका मान्छेहरूमा चाहिँ युरिक एसिडको बाथरोग अलि बढी भएको पाउने गर्छु।
चिसो ठाउँमा बस्ने मान्छे चिसोले गर्दा पनि त्यो समस्या आउँछ,
हो, चिसोले गर्दाखेरि नै धेरैजसो बाथरोगहरू चाहिँ जन्मिने बल्झिने पनि चिसोले गर्दा पनि हुने गर्छ।
बल्झिने, बढाउने, घट्दैन, अलि वाम चाहिँ किसिमको भयो भने त्यसले के हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
हजुर, बढाउने, हजुर, घट्दैन हजुर। त्यही भएर हामीले चाहिँ चिसोबाट बस्नुहोस्, चिसो पानीमा ननुहाउनुहोस्, चिसो पानी धेरै नखेल्नुहोस् भन्नुको कारणै त्यही हो। चिसोमा चाहिँ बाथरोगहरू धेरै जसो बल्झिने गर्छ।
हजुर साहब, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, समय दिनुभयो, संवाद गरिदिनु भयो।
हजुर,
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले बाथरोग कस्तो प्रकारको समस्या हो, बुढापाकालाई मात्रै लाग्ने गर्छ र यी र यस्तै यस्तै विषय आजको संवादमा केन्द्रित थियो। संवाद गर्नका लागि हाम्रा आजका अतिथि हुनुहुन्थ्यो डाक्टर सुधीर कर्माचार्य, बाथरोग विशेषज्ञ, जसले आफ्नो सेवा विस्तार गर्न हरेक महिनामा एकपटक पोखरा आउनुहुन्छ। काठमाडौँ उहाँले पनि सेवा दिइरहनु भएको छ। पोखरामा नेसनल बाथरोग सेन्टर जुन मुस्ताङ चोकमा अवस्थित छ, सो स्थानबाट आफ्नो सेवा विस्तार गर्दै आउनुभएको छ। डाक्टर सुधीर कर्माचार्यलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि, संवादको लागि। अहिले भने कार्यक्रम हेलो डाक्टरको समय सकिँदैछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।